यो देशमा कानुन मरेको छैन। हामी स्वतन्त्र पत्रकारितामाथि विश्वास गर्छौँ। म अलिकति मेरो टाउकोमा चोट भएको हुनाले म बोल्न सकेको छैन, माफ गर्नु होला। यो 3 करोड नेपालीको स्वतन्त्र हक र हितका निमित्तको जित हो। यो एउटा ज्ञानेन्द्र शाहीको जित होइन, वाक स्वतन्त्रताको जित हो। यो स्वतन्त्र जुन मिडिया विधेयक छ यसका विरुद्धमा पनि हामी आवाज उठाइरहेछौँ। यो पत्रकारमाथि कुनै पनि गाली गलौज थिएन, यो झुटा मुद्दा लगाइएको थियो र यो जुन हिसाबले स्वतन्त्र पत्रकारिता र राष्ट्रिय अखण्डतामा हामी नेपाली एउटा जिम्मेवार नागरिक भएको महसुसले हामी जिम्मेवार नागरिकको भूमिका खेल्नेछौँ र यो 3 करोड नेपालीको जित हो, एउटा स्वतन्त्र र लोकतन्त्रमाथिको एउटा जित हो। राज्य सत्ता जति क्रूर भए तापनि सम्मानित सर्वोच्च अदालत जनताको आशाको केन्द्र बाँकी छ। यो एउटा ज्वलन्त उदाहरण हो। म यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
यो जित कसको? यो जित कसको? ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही। यो जित कसको? यो जित कसको? यो जित कसको? ज्ञानेन्द्र शाही।
एकछिन मलाई माथि उब्लिन दिनु है, एकैछिन।
विभेदकारी विज्ञापन खारेज गर, विभेदकारी विज्ञापन खारेज गर, विभेदकारी विज्ञापन खारेज गर, समावेशिता कायम गर, पूर्ण समावेशिता कायम गर, पूर्ण समावेशिता कायम।
न्याय अझै बाँकी छ।
अलि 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 तान्दिनु, अलि तान्दिनु, तान्दिनु, अलि तान्दिनु,
बाबु पछाडि आउनु यार, रुम छ नि तिम्रो क्यामेरामा यार, आऊ न राजा, आऊ सँगसँगै आऊ।
तपाईँले मेरो माला
साइडमा बसौँ त, सबै साइडमा, अलि साइडमा बसौँ हामी,
न्याय अझै बाँकी छ।
अलि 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 तान्दिनु, अलि तान्दिनु, तान्दिनु, अलि तान्दिनु,
बाबु पछाडि आउनु यार, रुम छ नि तिम्रो क्यामेरामा यार, आऊ न राजा, आऊ सँगसँगै आऊ।
माथि माथि माथि।
धन्यवाद।
न्याय अझै बाँकी छ।
मित्रहरू अलिक बाहिर
पत्रकार साथीहरू अगाडि, अलि अगाडि।
अलि तानिदिनु न, अलि तानिदिनु, तानिदिनु, अलि तानिदिनु, अलि। बाबु पछाडि आउनु यार, जुम छ नि तिम्रो क्यामेरामा यार। आऊ न राजा, आऊ सँगसँगै आऊ।